समयले डाँडा काटिसकेको छ। हामी वचनतर्फ लगत्तै अघि बढिहाल्नेछौँ। परमेश्वरको वचनलाई हामी ढिलो नगरिकन परमेश्वरको वचनलाई हामी सुन्नेछौँ है। र परमेश्वरको वचनतर्फ म अघि बढिरहेको छु। यो दिनहरूलाई, यो समयहरूलाई निहाल्दाखेरि, यो वर्षहरूलाई, यो महिनाहरूलाई, यो दिनहरूलाई हेर्दाखेरि, निहाल्दाखेरि साँच्ची नै अब छन् समय एकदमै कम छ। के कम छ अरे? समय अब एकदमै कम छ। यो विषयलाई हामी हेर्नेछौँ। समय एकदमै कम छ, यो विषयलाई हामी हेर्नेछौँ। ल, समय एकदमै के छ अरे? कम छ। अब समय छैन प्रिय मित्र, प्रिय मण्डली, अब तपाईँ अनि मेरो हातमा समय छैन। अब समय एकदमै कम छ। येशूको आगमनको समय एकदमै कम छ। अब ऱ्याप्चरको समय एकदमै कम छ। अनि तपाईँ अनि ममा समय हातबाट निक्लन नदेऊ। तपाईँ अनि मेरो जीवनमा त्यो समयलाई उम्कन नदेऊ है। तपाईँ अनि मेरो जीवनमा ती समयलाई अब हामी पक्राउँ अनि हामी प्रभुको राज्यमा शक्तिशाली रूपले, प्रभुको राज्यमा जागेर, प्रभुको राज्यमा जागृतिमा रहेर, प्रभुको राज्यमा एकदमै आत्मामा चनाखो भएर अब तपाईँ अनि म परमेश्वरमा बढ्न पर्छ। आमेन, आमेन। अब समय एकदमै कम छ है, समय एकदमै कम छ। यो विषय लिएर हामी हेर्नेछौँ। मानिसहरू सबै आफ्नै मोज मजामा, आफ्नै इन्टरटेनमेन्टमा, आफ्नै संसारमा मानिसहरू भुलिरहेका छन् भने आज तपाईँ अनि म मण्डली, तपाईँ अनि म विश्वासी, तपाईँ अनि म प्रभुको जनहरू छन्। अब यो एकदमै कम भएको समयलाई मध्यनजर राखिकन परमेश्वरमा अघि बढ्न पर्छ। आमेन। परमेश्वरमा अब तपाईँ अनि म अघि बढ्न पर्छ। किनभने हामी देख्छौँ संसारमा विभिन्न प्रकारको घटनाहरू घटिरहेको छ। संसारमा विभिन्न प्रकारको घटनाले अब चाहिँ यो कुरोलाई देखाइरहेको छ कि साँच्ची नै अब समय एकदमै कम छ। इजरायलमा हामी हेर्छौँ भने है, इजरायलीमा हामी हेर्छौँ भने त्यहाँको समुद्र के भएको छ? रातै भइरहेको छ। अनि अरू देशतिर हामी हेर्छौँ भने एकदमै लडाइँ र झगडाहरू भइरहेको सुरु भइरहेको छ। अशान्तिले मानिसहरू भरिरहेको छ, त्रासले मानिसहरू भरिरहेको छ, डरले मानिसहरू कामिरहेको छ। विभिन्न प्रकारको मानिसलाई अब ती कुरोले सताइरहेको छ। मानिसलाई अब रोगले चापिरहेको छ। मानिसलाई अब विभिन्न प्रकारको अभावहरूले सताइरहेको छ। मानिसलाई अब यो संसारलाई अनिकालको डरले अब त्रासित भइरहेको छ। विभिन्न प्रकारको समस्याहरू मानिसको जीवनमा देखा परिरहेको छ भने अब तपाईँ अनि म मण्डली होसियार रहने समय आएको छ। आमेन। अब तपाईँ अनि म मण्डली होसियार भएर प्रार्थना गर्दै परमेश्वरको वचनमा रहेर परमेश्वरको राज्यमा बढ्ने समय अब आएको छ। किनभने समय एकदमै कम छ। अब समय एकदमै कम छ। अब तपाईँ अनि म मण्डली छन् परमेश्वरको राज्यमा बढ्न पर्छ है, परमेश्वरको राज्यमा बढ्न पर्छ। हामी हेर्नेछौँ पहिलो कोरिन्थी 7:29 हामी खोलेर पढ्नेछौँ। म यहाँनिर पढ्नेछु। पहिलो कोरिन्थी 7:29 यसरी भन्छ। म माथिको हेडिङ मात्र पढ्छु, तल पढ्दिनँ ल। भाइ हो, मेरो भन्ने कुरो यही हो कि समय थोरै छ र अब उपरान्त, ल म सबै पढेँ। अब उपरान्त पत्नी हुनेहरू पत्नी नहुनेहरू जस्तै भएर रहन् भनेको छ। माथिल्लो हेडिङले यसो भनेको छ, अब भाइ हो, मेरो भन्ने कुरो यही छ कि समय एकदमै कम छ अथवा थोरै छ भनिकन यहाँनिर भनेको छ। अब समय एकदमै थोरै छ, समय एकदमै कम्ती छ, समय एकदमै थोरै छ है, एकदमै थोरै छ। परमेश्वरको समय तपाईँ अनि मलाई बादलमा लिन आउने समय अब परमेश्वरको एकदमै थोरै छ। प्रभु येशू ख्रीष्ट अब तपाईँ अनि मलाई बादलमा लिन आउने समय एकदमै कम छ, कम्ती छ।
यो भएको कारणले गर्दा प्रिय मित्र मण्डली, म यो भन्न चाहन्छु, तपाईँ अनि ममा यो चुनौती आजको बिहानी हामी महिनै पछि प्रभु भोज मात्र खाने होइन, तर हाम्रो जीवनमा परमेश्वरप्रतिको भक्ति, परमेश्वरप्रतिको सङ्गति, परमेश्वरप्रतिको प्रार्थना, परमेश्वरप्रतिको भय अब तपाईँ अनि मेरो जीवनमा परिवारमा बढेर जानुपर्छ। आमेन। किन? किनभने अब समय एकदमै थोरै छ, समय एकदमै थोरै छ, निकट छ। अब येशू तपाईँ अनि मलाई लिनको निम्ति बादलमा ऱ्याप्चरको समयमा आउनको निम्ति एकदमै कम समय भइरहेको छ। यसै कारणले गर्दा प्रिय मित्र, तपाईँ अनि म हर समय तयार हुनपर्छ। के थाहा भोलि पनि आउन सक्नुहुन्छ, होइन? हामीलाई के थाहा उहाँ हामीलाई लिन पर्सि पनि आउन सक्नुहुन्छ, हामी भन्न सक्दैनौँ। तर बाइबलको वचनले भन्छ अब समय एकदमै कम छ, एकदमै कम छ। यसै कारणले गर्दाखेरि म जवानहरूलाई, आमाहरूलाई, बाबुहरूलाई, नानीहरूलाई अनि हामी अग्रजहरूलाई हामी यो चुनौती छ कि अब हामी समय कम हुँदा नै तयारी साथमा बस्नुपर्छ, तयारी साथमा बस्नुपर्छ। भोलि के हुने हो हामी भन्न सक्दैनौँ, पर्सि के हुने हो हामी भन्न सक्दैनौँ, अहिले भरे गएर के हुने हो हामी भन्न सक्दैनौँ। तर यो समय छँदा नै तपाईँ अनि म परमेश्वरमा बनिनुपर्छ। आमेन। यो समय छँदैन तपाईँ अनि म परमेश्वरमा बनिनुपर्छ, त परमेश्वरमा ताजा रहनुपर्छ, परमेश्वरमा स्वस्थ रहनुपर्छ। भन्नुको त परमेश्वरमा सधैँभरि तपाईँ अनि म बनिरहनुपर्छ। हालेलुया, हालेलुया। यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो नि, अब तिमीहरू यरूशलेमलाई छोडेर कहीँ पनि नजाऊ, अब तिमीहरू यरूशलेमलाई छोडेर कहीँ पनि नजाऊ, यरूशलेममै तिमीहरू बसिरह, यरूशलेमलाई छोडेर कहीँ पनि नजाऊ, यरूशलेममा तिमीहरू बसिरह भनेर प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो है। आज तपाईँ अनि ममा पनि यो चुनौती छ, मण्डली छोडेर कहीँ पनि नजाऊ, मण्डलीमा प्रार्थना गरेर बस्छ, परमेश्वरको उपस्थितिमा बस्छ भनिकन आजको बिहानी तपाईँ अनि ममा यो चुनौती आएको छ। प्रेरित 1:4 पदलाई हामी खोलेर पढौँ त। 1:4, प्रेरित 1:4।
तिनीहरूसँग भोजनमा बस्नुभन्दा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ।
आमेन। पिताबाट प्रतिज्ञा भएको कुरालाई के गर भनेको छ यहाँनिर? सम्झिराख, थामिराख, पक्रिराख भनिकन। अब मण्डली तपाईँ अनि म पनि हाम्रो विश्वासलाई थामिराख्ने बेला आएको छ। समय एकदमै कम छ। तपाईँ अनि मेरो विश्वासलाई जोगाउने बेला आएको छ। तपाईँ अनि मेरो विश्वासलाई थामेर जोगाएर स्थिर भएर बस्ने बेला आएको छ। अब यो दिनहरूमा चाहिँ साँच्ची नै तपाईँ अनि म चाहिँ परमेश्वरमा स्थिर भएर बस्ने बेला आएको छ है। परमेश्वरको वचनले यहाँनिर यसो भन्छ, पहिलो कोरिन्थी 16:13 पदलाई पढ्नु त। अब तपाईँ अनि म चाहिँ स्थिर बस्ने बेला आएको छ, सतर्क भएर बस्ने बेला आएको छ। पढिदिनुहोस् पहिलो कोरिन्थी 16:13।
सतर्क रहो, विश्वासमा दृढ भइरहो, साहसी र सामर्थी बन।
आमेन। धन्यवाद दिदीलाई वचन पढे महाशिष दियो। यहाँनिर के भनेको छ? सतर्क रहो अनि विश्वासमा दृढ भइरह, साहसिलो र सामर्थ्य बन। अब तपाईँ अनि म मण्डली अब विश्वासमा दृढ भइरहने समय आएको छ। सतर्क भएर विश्वासमा दृढ हुने समय आएको छ। अब साहसिलो सामर्थ्य ख्रीष्ट येशूमा बन्ने बेला अब आएको छ। किनभने समय एकदमै कम छ, एकदमै कम छ। हामी प्रभु भोज खाने मात्र होइन, तर हाम्रो विश्वास बलियो हुनुपर्छ। हामी प्रभु भोज खाने मात्र होइन, हामी परमेश्वरमा साहसिलो बन्नुपर्छ। आमेन। परमेश्वरमा हामी साहसिलो बन्नुपर्छ, सामर्थ्यलो बन्नुपर्छ। संसारका मानिसहरू जस्तो होइन। संसारका मानिसहरू त मनमाही चल्न सक्छ, उनीहरू स्वतन्त्र छ। तर हामी ख्रीष्टको रगतले किनिएको व्यक्तिहरूमा छन्, ख्रीष्टको बन्धन छ। यसै कारणले गर्दा ख्रीष्ट येशूमा अब तपाईँ अनि म साहसिलो बन्नुपर्छ।
चाहे जस्तै समस्या किन नहोस्, परिवारमा नै समस्या किन नहोस्, परिवारमा नै दुःख किन नहोस्, परिवारमा बाधा किन नहोस्, परिवारमै सतावट किन नहोस्, परिवारमा अशान्ति किन नहोस्, परिवारमा झैझगडा नै किन नहोस्, तर यो समयमा छन् प्रिय मण्डली, तपाईँ अनि म चाहिँ परमेश्वरमा साहसिलो बन्नुपर्छ। किनभने अब समय एकदमै कम छ, समय एकदमै कम छ। समय एकदमै कम भएको कारणले गर्दा तपाईँ अनि म अब सतर्क हुनपर्छ। संसारको मानिसले जेसुकै गरोस्, जेसुकै गरोस्, तपाईँ अनि म चाहिँ ख्रीष्ट येशूमा नै बनिरहनुपर्छ। येशू ख्रीष्टले भन्नुभएको छ, जीवनको मुकुट म तँलाई दिनेछु। त्यो जीवनको मुकुटको निम्ति अब तपाईँ अनि म सतर्क हुनपर्छ। जीवनको मुकुट पाउने हो भने, येशूबाटको त्यो इनाम पाउने हो भने अब तपाईँ अनि मेरो विश्वास यो संसारमा हुँदा दृढ हुनुपर्छ। आमेन। स्वर्ग पुगेर म प्रभु मेरो विश्वास म दृढ बनाउँछु भनेर हामी भन्न सक्दैनौँ, पाउँदैनौँ। प्रभु ओ म स्वर्गमा छु, पिता तपाईँको सामनेमा मेरो विश्वास साहसिलो बनाइदिनुहोस् भनेर हामीले भनिरहन पर्दैन। तर यो संसारमा हुँदा नै, यो समय कम हुँदा नै तपाईँ अनि मैले भन्न सक्न पर्यो, मेरो विश्वास साहसिलो भएको होस्, मेरो विश्वास दृढ भएको होस्, म सतर्क भएर तपाईँ म अघि बढ्नेछु भनिकन यो संसारमा हुँदा नै तपाईँ अनि मैले भन्नुपर्छ। आमेन, आमेन। किनभने प्रिय मित्र, अब समयले हामीलाई पर्खँदैन, समय एकदमै कम छ। समयले तपाईँ अनि मलाई पर्खँदैन, समय एकदमै कम छ। यसै कारणले गर्दा प्रिय मित्र, तपाईँ अनि म अब तयार हुनपर्छ, अब तयारी हुनपर्छ। अब परमेश्वरको राज्यमा बढ्नको निम्ति तपाईँ अनि म सधैँ तयारी हुनपर्छ। अस्ति हामीले सुन्दै थियौँ नि दोस्रो तिमोथी 2:2 अध्याय अनुसार त्यहाँनिर होइन, समय बेसमयमा अब के हो, तयार बस्छ। आमेन। समय बेसमय अब तिमीहरू तयार बस्छ। एक अर्कालाई उत्साहित गर्नको निम्ति, एक अर्कालाई शिक्षा दिनको निम्ति, एक अर्कालाई प्रोत्साहन दिनको निम्ति समय बेसमयमा चाहिँ तयार बस्छ भनिकन हामीले परमेश्वरको वचन सुनिरहेका थियौँ। आज साँच्चै नै अब तपाईँ अनि म समय बेसमयमा अब तयार हुनपर्छ, किनभने हामी ख्रीष्टको जनहरू हौँ। आमेन। ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिहरू हौँ भने अब तपाईँ अनि म चाहिँ समय बेसमयमा तयार रहेर तपाईँ अनि मेरो विश्वासलाई चाहिँ बलियो बनाउन पर्छ। हालेलुया। तपाईँ अनि मेरो विश्वासलाई कस्तो बनाउनु पर्छ अरे? बलियो बनाउनु पर्छ। एक दिन त्यो जीवनको मुकुट प्राप्त गर्नका निम्ति हो भने स्वर्ग राज्यमा परमेश्वरसँगै परमधाममा परमेश्वरलाई महिमा अनि होसाना भन्दै उहाँको आराधना प्रशंसा गर्नको निम्ति हो भने चाहिँ अब तपाईँ अनि म यो संसारमा छँदै हाम्रो विश्वास बलियो बनाउनुपर्छ, किनभने समय कस्तो छ? कम छ। आमेन, आमेन। संसारको कुरोलाई तपाईँ अनि मैले सुन्नु हुँदैन। संसारको कुरोले तपाईँ अनि मलाई के के भन्छ भन्छ, संसारको कुरोले तपाईँ अनि मलाई के के अराउँछ अराउँछ, तर परमेश्वरको आवाजलाई तपाईँ अनि मैले सुन्नुपर्छ, किनभने समय कम छ है, समय एकदमै कम छ। यसै कारणले गर्दा परमेश्वरको आवाजलाई तपाईँ अनि मैले सुन्नुपर्छ। यस्तो समय नआएको होस् कि तपाईँ अनि मैले धिक्कार्न परेको होस्। थुक्का समय छँदैन मैले त्यो काम गरेको भएको भएदेखि, थुक्का समय छँदैन म त्यो ठाउँमा गएको भएदेखि, थुक्का समय छँदैन म सङ्गतिमा गएको भएदेखि म कस्तो हुने थिएँ होला भनेर त्यस्तो धिक्कार्ने समय तपाईँ अनि म नआएका होस्। जीवनको पुस्तक हामीले हेरेको छौँ नि है, जीवनको पुस्तक एउटा क्रिस्चियन मुभी त्यहाँनिर छ नि, त्यहाँनिर एउटा सुन्दरीले त्यहाँनिर भनेको छ, प्रभु येशू ख्रीष्ट के मेरो नाच गरेर तपाईँलाई म मेरो नाच देखेर म जीवनको मुकुट पाउन सक्छु, म स्वर्गीय राज्यमा जान सक्छु भनेर त्यहाँनिर प्रभु येशू ख्रीष्टलाई उसले नाच देखाउन सक्छ। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, छोरी तिमीले संसारमा छँदै मलाई विश्वास गरेको भएदेखि, तर अब यो ठाउँमा मलाई विश्वास गर्ने ठाउँ होइन, अब यो समय छैन, यो ठाउँमा आएर तिमीले मलाई विश्वास गर्छौ भन्ने अब समय छैन, तिमी नरकको भागीदार भइसकेका छौ भनिकन उसले नाच देखाएर, उसले विभिन्न प्रकारको उसको एक्टिभिटी देखाउँदा पनि त्यहाँनिर ऊ स्वर्ग राज्यमा जान सकेको छैन।
तर म भन्न चाहन्छु प्रिय मित्र, धिक्कार्नभन्दा अगाडि, आफूले आफूलाई धिक्कार्नुभन्दा अगाडि नै तपाईँ अनि म अब समय नहुँदा नै यो समय नै अब तपाईँ अनि म के हौँ? तयार हौँ। आमेन। अब तयार हौँ, हाम्रो विश्वासमा तयार हौँ, तगडा हौँ। पहिलो कोरिन्थी 16:13 पदले भन्नुहोस्, अब सतर्क भएर यो समय नै तपाईँ अनि म तयार हौँ, धिक्कार्न नपरेको होस् है। अस्ति हामी पस्ने आमा र म घर गयौँ, अनि पहिलादेखि नै मेरो भाइ बहिनीले, बाबाहरूले, मेरो साथीहरूले भन्दै थियो, आएर चाहिँ प्यान कार्ड बनाइहाल्नु, आएर चाहिँ आधार कार्ड लिङ्क गरिहाल्नु, आएर जति पनि तिमीहरूको अफिसियली कामहरू सबै पुरा गरिहाल्नु है भन्दै थिए। ए भइहाल्छ नि, ए भइहाल्छ नि भन्दै मैले भनिरहेँ, भइहाल्छ, त्यो भइहाल्छ, हामी नेपालमा सेवा गर्दैछ, के को अब प्यान कार्ड बनाइरहनु पर्ने, हामीलाई प्यान कार्डको आवश्यकतै छैन, भइहाल्छ त्यो भन्दै मैले भनिरहेँ। के को खर्च गरेपछि बनाउँदैन म भनेर मैले मेरो साथीहरूलाई, मेरो भाइ बहिनीहरूलाई, मेरो बाबालाई मैले त्यो भनिदिएँ। तर पछि अस्ति जब जाँदाखेरि चाहिँ एकदमै आवश्यकता रहेछ प्यान कार्ड हाम्रो लागि। जे गर्नु चाहियो हामीले प्यान कार्ड हाम्रोमा हुनैपर्छ है, हाम्रोमा आधार कार्ड हुनैपर्छ। अनि त्यति बेला म आफूलाई मैले धिक्कार्दै थिएँ है, म भन्दै थिएँ साँच्ची नै मैले पहिल्यै बनाएको भएदेखि अहिले मलाई ढुक्क हुँदा हुन्थ्यो, म कुदिरहन त पर्ने थिएन, त्यहाँ जा त्यहाँ जा, यसो गर उसो गर भनेर अरूले भनेको कुरा मैले मानेर म कुदिरहनु पर्ने थिएन, मैले पहिल्यै बनाएको भए ढुक्क हुन्थ्यो भन्ने कुरो ममा त्यो धिक्कार पनि आइरहेको थियो। त्यसैले प्रिय मित्र, तपाईँ अनि मेरो विश्वास यो संसारमा हुँदा नै बलियो भएको होस्। तपाईँ अनि मेरो विश्वास यो संसारमा हुँदैन दृढ भएको होस्। तपाईँ अनि मेरो विश्वास यो संसारमा हुँदैन साहसिलो भएको होस्, किनभने समय एकदमै कम छ। भोलि पर्सि हामी धिक्कार्न नपरेको होस् है। हामी हेर्नेछौँ यहाँनिर मर्कुस 14:71 हामी खोलेर पढ्नेछौँ। ल, 71 72सम्म रहेछ मर्कुस 14 अध्याय। मर्कुस 14:71 हामी पढौँ न।
तर तिनले आफूलाई धिक्कार्दै कसम खाएर भन्न लागे, जसको विषयमा तिमीहरू भन्छौ त्यस मानिसलाई म चिन्दिनँ।
आमेन। यहाँ पत्रुसले इन्कार गरिरहेको छ येशू ख्रीष्टलाई। पत्रुसको इन्कारको विषय हामी यहाँनिर देख्छौँ है। यहाँनिर पत्रुसले मानिसको सामनेमा येशू को हो म चिन्दिनँ, येशू को हो म जान्दिनँ, येशू को हो है म चिन्दै चिन्दिनँ भनिकन यहाँनिर पत्रुसले धिक्कारिरहेको छ। तर पछि त्यही पत्रुसको जीवनबाट प्रभु येशू ख्रीष्टले महान महान काम गर्नुभयो है। उसको पत्रुसको छाया पर्दाखेरि नै के भएको छ? रोगीहरू निको भएको छ। पत्रुसले रुमाल फ्याँक्दाखेरि नै रोगीहरू निको भएको छ, दुष्ट आत्माहरू निक्लिएको छ, स्वतन्त्र भएको छ, अद्भुत काम भएको छ पछि। अनि पत्रुसले धिक्कारिरहेको छ यहाँनिर। आज हाम्रो जीवनमा त्यो नभएको होस्। ला म चर्चमा त्यति बेलै चर्च गएको भए, ला म त्यति बेला सङ्गति गएँ भने, ला मैले त्यति बेला येशूलाई विश्वास गरेको भएदेखि, ला मैले त्यति बेला प्रार्थना गरेको भएदेखि, ला मैले त्यति बेला वचन पढेको भएदेखि, ला मैले त्यति बेला प्रभु खाएको भएदेखि, ला मैले त्यति बेला प्रभु तपाईँसँगको सङ्गतिमा म बढेको भएदेखि, त्यो समय धिक्कार्ने समय तपाईँ अनि ममा नआएको होस्। आमेन। त्यो समय नआएको होस्, तर अहिले नै समय यो कम छ, अहिले नै तपाईँ अनि म ख्रीष्ट येशूमा तयारी हुनुपर्छ। आज यो चेतावनी तपाईँ अनि ममा छ। अहिले नै यो समय नै, समय छँदा नै तपाईँ अनि म ख्रीष्ट येशूमा बढ्नुपर्छ। हाम्रो परिवार परिवारमा डिभोसन हुनुपर्छ। हाम्रो परिवार परिवारमा प्रार्थना हुनुपर्छ। हाम्रो परिवार परिवारमा हाम्रो नानीहरूको निम्ति प्रार्थना हुनुपर्छ। म भन्न चाहन्छु त्यो आमा धन्य हुन् जसले नानीहरूको निम्ति प्रार्थना गरिदिन्छ। आमेन। मेरो आमाले मेरो निम्ति जहिले पनि प्रार्थना गर्नुहुन्थ्यो। मेरो आमाले जहिले पनि मेरो हात, उहाँको हात मेरो टाउको माथि राखेर मेरो निम्ति प्रार्थना गरिदिनुहुन्थ्यो। त्यो धन्य हुन् त्यो आमा जसले आफ्नो नानीहरूको निम्ति प्रार्थना गरिदिन्छ। त्यो आमा धन्य हुन् जसले आफ्नो नानीहरूको निम्ति आशिष बोलिदिन्छ।
अब यो समय छैन प्रिय मित्र मण्डली, अब समय एकदमै कम छ। अहिलेदेखि अब सुरु गर्नुहोस्, नानीहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, नानीहरूको निम्ति आशिष बोलिदिनुहोस्, नानीहरूको निम्ति उन्नति बोलिदिनुहोस्, नानीहरूको निम्ति प्रगति बोलिदिनुहोस्, नानीहरूको निम्ति परमेश्वरको अभिषेकलाई बोलिदिनुहोस्, ताकि भन्नुहोस् मेरो नानीले एक दिन तपाईँको काम गर्नेछ, तपाईँको अभिषेकमा खडा हुनेछ, तपाईँको शक्तिमा खडा हुनेछ, तपाईँको सामर्थ्यमा खडा हुनेछ। अनि मेरो नानी तपाईँप्रति मेरो नानीको जीवनमा दृढ विश्वास भएर जानेछ भनिकन। आमेन। किनभने समय कस्तो छ अरे? एकदमै कम छ। हालेलुया। समय एकदमै कम छ। अनि धिक्कार्नुभन्दा अगाडि नै पहिले नै समयलाई तपाईँ अनि मैले जान्नपर्छ। त्यो समयलाई तपाईँ अनि मैले जानौँ, त्यो समयलाई तपाईँ अनि मैले चिनौँ, त्यो समयलाई तपाईँ अनि मैले पक्राउँ। हालेलुया, हालेलुया, हालेलुया। अनि अन्तमा एउटा पदलाई पढिकन म अन्त गर्नेछु। रोमी 13:13 हामी पढौँ न। रोमी 13:13 ल पढ्नुहोस् त, जसले भेटे पनि।
दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोजमजामा, पियक्कडपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा र डाहमा होइन।
आमेन। ल धन्यवाद आशिषलाई वचन पढाइमा। यहाँनिर समय एकदमै कम छ अब प्रिय मित्र। अनि बाइबलको वचनले रोमी 13:13 पदले यसरी चेतावनी तपाईँ अनि मलाई दिएको छ। अब दिउँसो जस्तै गरी तपाईँ अनि म ठिकसँग चलाउँ, मौज मजामा होइन, बिगडपनमा होइन, व्यभिचारमा होइन, भ्रष्टाचारमा होइन, डाहामा होइन, झगडामा होइन, अशान्तिमा होइन, सबै कुरो छोडेर अब तपाईँ अनि म चाहिँ परमेश्वरको सामर्थमा अब बढाउँ, परमेश्वरको शक्तिमा अब तपाईँ अनि म बढाउँ, परमेश्वरको राज्यमा अब तपाईँ अनि म हाम्रो नानीहरूलाई सिकाउँदैन जो नानीहरू परमेश्वरमा बढ्नपर्छ। नानीहरू अब विश्वासमा तिमीहरू दरिलो हुनुपर्छ, नानीहरू अब तिमीहरू विश्वासमा शक्तिशाली हुनुपर्छ, नानीहरू अब तिमीहरू परमेश्वरमा बढ्नपर्छ है भन्दै अब हाम्रो नानीहरूलाई सिकाउँदै, हाम्रो मण्डलीलाई सिकाउँदै, हाम्रो मानिसहरूलाई सिकाउँदै अब हामी परमेश्वरको राज्यमा बढ्दै जाउँ। यी सबै कुरालाई अब हामी छोडिदिउँ। तर एकदमै समय कम भएको कारणले गर्दा अब हामी परमेश्वरको राज्यमा बढ्दै जाउँ, जागा रहौँ, जाग्दै रहौँ। है, एउटा हिन्दी गीत छ नि, जागते रहना जागते रहना येशू आने वाला है तो जागते रहना भन्ने एउटा हिन्दी गीत छ। अनि साँच्चै त्यो गीत सुन्दाखेरि म आफै डराउँछु है। म प्रभुलाई भन्छु, प्रभु म तपाईँमा जाग्नुपर्छ, अब समय एकदमै कम छ। आमेन। अब जाग्दै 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 परमेश्वरमा समय कम भएको कारणले गर्दा तपाईँ अनि म परमेश्वरमा नै बनिरहन पर्छ। यहाँनिर म पहिलो कोरिन्थी 7:30 पदलाई पढ्न चाहन्छु अनि अन्त गरेर प्रभुभोजको सेवातर्फ अघि बढ्नेछु। पहिलो कोरिन्थी 7:30, पहिलो कोरिन्थी 7:30 म यहाँनिर पढ्नेछु। शोक गर्नेहरू शोक नगर्नेहरूका जस्ता र हर्ष मनाउनेहरू हर्ष नमनाएकाहरू जस्ता भएर रहन्, किनभने किनमेल गर्नेहरू आफूसँग केही थोक नभए जस्तै रहन् भनेर भनेको छ। अब समय एकदमै कम छ अनि यो चुनौती आज तपाईँ अनि ममा छ। अब हामी शोक गरिरहने जस्तो नभएर येशूको उपस्थितिमा आनन्दमा, शान्तिमा, रमाहटमा, उहाँको धार्मिकतामा अब तपाईँ अनि म के हौँ? बढ्दै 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 जाउँ। आमेन। अब सब बढ्दै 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 जाउँ। अनि म यही चुनौतीलाई राख्दै परमेश्वरको वचनबाट यही आशिषलाई घोषणा गर्नेछु। अब समय एकदमै कम छ, किन हामी प्रभु भोज खाने व्यक्तिहरू हौँ। समय एकदमै कम छ। अब हामी निहालौँ के म साँच्चै नै परमेश्वरमा बढ्दैछु। यो चुनौती तपाईँ अनि ममा छ। हालेलुया। आजको वचनमा तपाईँ अनि मलाई परमेश्वरले प्रशस्त आशिष दिएका हुन्। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ। परमेश्वर पिता, म प्रार्थना गर्छु येशूको नाउँमा, प्रभु तपाईँको वचन तोडिएको छ, अब तपाईँको वचनलाई प्रभु तपाईँले लिनुहोस्। यस, हालेलुया। प्रभु तपाईँले लिनुहोस्। तपाईँको उपस्थितिले भर्नुभएको निम्ति धन्यवाद। प्रभु तपाईँ हामीसँग बोल्नुभएको छ। साँच्चै नै समय एकदमै कम छ। अब यो